गुची होइन,
अरू गुची लाउने म।
हेलो थाइल्यान्डबाट सावरिका।
के पो केटा थियो, यहाँ आएर केटी भएको है।
Hi guys, welcome back to my channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। अनि मैले चाहिँ हिजोको भ्लग जहाँ इन्ड गरेको थिएँ त्यहीँबाट स्टार्ट गर्दैछु यो भ्लग पनि। अनि आज चाहिँ हामी ड्राई पिकनिक जान लाग्छौँ। फेरि हजुरहरूले कति धेरै जान्छ हो पिकनिकै मात्रै भ्लग आउँछ त जहिले नै भन्नुहुन्छ होला। तर अब यो चाहिँ अब हाम्रो सिजनको लास्ट पिकनिक पनि हो। अब दिनदिनै गर्मी बढ्दैछ अनि जति गर्मी भयो त्यस्तो अब हिँड्न पनि सकिँदैन नि त। अनि त्यही भएर अनि हामी चाहिँ आज जान लागेको छौँ। अनि अर्को कुरा के भने भोलिबाट चाहिँ हाम्रो बच्चाहरूको न्यू सेक्सन अब स्कुल पनि स्टार्ट हुनेवाला छ। अनि त्यही भएर झनै पनि भ्याइन्न नि त बच्चाहरू स्कुल गएपछि त। अनि त्यही भएर आज चाहिँ हामी बच्चाहरूलाई पनि लिएर जाँदैछौँ। अरू बेला पनि चाहिँ हामी यहाँ घर नजिकैको पार्कमा जान्थ्यौँ भने आज चाहिँ हामी अलिक टाढा जाँदैछौँ। अलिअलि मैले मेकअप चाहिँ गरेको छु। अब म एकैचोटि चेन्ज गरेर आएर भेट्छु हजुरहरूसँग। टाढा म चाहिँ रेडी भएँ गाइज। यो चाहिँ मेरो आजको आउटफिट। अनि मैले कपाल चाहिँ कर्ल गर्न बाँकी छ, म पहिला भिडियो स्टार्ट गरिहाल्छु भनेर यताको अलिकति मात्र गरेको छु। अरू हेर्नु नि, अरू यहाँ गरेको छुइनँ, यो पनि गरिहाल्छु। अनि now we are ready to go. म चाहिँ अब कम्प्लिटली रेडी भइसकेँ। आउटर पनि लगाएँ बाहिर, किनभने घाम छ नि त, घामले डढिन्छ अहिले। अनि मैले मेरो बाल पनि पुरै कर्ल गरिसकेँ। अब चाहिँ हामी निस्किन मात्रै बाँकी छ। अब क्याबहरू गरेर अनि हामी जान्छौँ। हेलो गर्ल्स, आमा छोरी एउटा एउटै भएछ। यहाँ ग्रेस, हाई। आजको हिरोइनहरू पुरा। छोड्दै, मैले बुझेँ। खोइ को आउनु बाँकी छ? लु हिँड्नु हिँड्नु। लौ न, के बिजोको यस्तो यो। म्याट लिएर आइज त आन्टीको, प्रेम आन्टीको। ए लग्यो लग्यो लगेछ। ल ल ल ल। हेलो ब्युटिफुलहरू सबैजना यहाँ रेडी भएर हामी भेला भइसक्यौँ दिदीबहिनी। एकछिन गाडी आउनु पऱ्यो नि त भाइ, आज त गाडीमा जाने हो। जहिले पार्कमा नजिकै बोकेर लाने बानी छ नि त, आज त टाढा जाने हामी। गाइज अहिले चाहिँ हामी रेडी भएर यहाँ बाहिर बसिरहेको छु, क्याबको वेट गर्दैछु। अब निस्किन लागेको छौँ। आजको वेदर भने कस्तो दामी छ, तर पानी पनि परेको देखाएको छ पछितिर चाहिँ। अनि त्यही भएर हामी छिटो छिटो गएर छिटो छिटो फर्किहाल्ने हो। हाई गाइज, हम लोग घूमने जा रहे हैं। चलो चलो कविता हमारे साथ चलो।
म जान्छु दिदी, जब चेकिङ सुरु करूँगी तब
यहाँ हेर्नु, यहाँ गाँजाको पात हेर्नु न, यहाँ फुलेको छ नि त्यहाँ पनि। ऊ हेलो हेलो। अब हाम्रो चाहिँ गाडी आयो, तर गाडी चाहिँ दुईवटा आउँछ, एउटा चाहिँ आइसकेको छ। अब हामी आधा जाँदै गर्छौँ। को जाने? बाई बाई। हामी चाहिँ हिँड्यौँ, हामी गयौँ, अरू बाँकी आउँदैछन्। हेर नि यहाँ के हो, पिकनिक जाने मान्छे नि हाई गर्छ त।
गाडी लागेर है,
गाडी लागेर केटाकेटी हल्ला गरेछ। रिसाङले के खोजेको त्यो पछाडि? हामी चाहिँ जाँदैछौँ। यस्तो गर्मी छ है, अब दिन त यस्तो छ, फेरि पनि पुरा गर्मी भएको छ। घुम्नु गएको। आजको वेदर बहुत राम्रो छ, एकदम राम्रो छ वेदर। ल है गाइजहरू, हामी चाहिँ आइपुग्यौँ यहाँ पार्कमा।
कोही
ओ यहाँ लेखेको रहेछ नेहरू पार्क। नेहरू पार्क आएको हामी चाहिँ आज। ल जाऊँ जाऊँ। ल गाइज हामी चाहिँ आइपुग्यौँ नेहरू पार्क। यो झोला यस्तो बोकाइछ, अलिक बिस्तारै हिँड त, त्यो भिडियोमा आइन होला।
Outfit of the day
यो चाहिँ आउटफिट अफ the day, यो चाहिँ खाजा अफ the day हाम्रो।
यता भमिट गर्ने मान्छे फेरि।
उल्टी गरेर
कता कता पुग्यो बच्चाहरू?
झऱ्यो ए भगवान्।
यो गेटबाट नि आएको थिएन, हामी अर्कै गेटबाट आएको।
हामी चाहिँ आइपुग्यौँ, अरू केटीहरू आइपुगेको छैन। यहाँ झोला बोक्न गाह्रो भयो गाइजहरू हामीलाई। रियानले अझ दुईवटा दुईवटा बोकिरहेछ, कोही कोही नानी बोक्ने। अलिक शीतलमा जाऊँ है। आया झन्डै लडाइछौ।
शीतलमा बस्छु।
खै हेर हाँसेको म गफ गरेको सुरमा हेर त त्यहाँ।
सबैजना फोटो भनेर अत्ता लाउँछ अनि।
म्याट चाहिँ दरी उहाँ, म्याट उहाँ पर झारेछ नि त। ल यहीँ शीतल रहेछ, यहीँ बसौँ है। होइन माटो नभएकोमा लैजाउँ केटाकेटीलाई। गाइज आज हामी नयाँ ठाउँमा आएको छौँ।
हामी यहाँ
विदेशमा आएको समय यहाँ हेर्नुहोस् है,
Location change, finally location change.
location change भयो। लोकेसन चेन्ज फेरि एकदम सेलेक्टेड हो नि, एकदम दामी जग्गामा आएको छौँ हामी।
मान्छे पनि चेन्ज, घरको भिडियो र यहाँको भिडियो हेरेर
मान्छे पनि घरमा त अब के भन्ने, कामवाली हो नि त, अहिले बाहिर त हिरोइन हो गाइज। हामी चाहिँ अघि नै आइपुगेको हो, अनि हाम्रो टोलीहरू चाहिँ भर्खर आइपुग्दैछ। हामी चाहिँ अलिअलि फोटोहरू खिचेर यहाँ बस्यौँ। फाइनली लोकेसन चेन्ज भयो हाम्रो पिकनिकको।
मान्छे पनि चेन्ज भनेको।
कति दिदीहरू छ हुनुहुन्छ दिदी अहिले?
पानी दिएन
आमै,
पुरै फोटो खिच्यो
अनि खिच्दिने मान्छे नै हुनु पऱ्यो नि, तिनजना हामी त्यही खिच्यो नि, कहाँ बसौँ भन्ने नै भएन।
तिनजना मात्रै एक एकजना खिच्दा त कति हुन्छ नि।
यहाँ लु जाउँ अगाडि।
यो रुख कति दामी रहेछ हौ।
कस्तो दामी रुख। ताराले भनेको ठिकै भएछ। यो त हाम्रो लास्ट पिकनिक होइन होला गाइज, केक त लिएर जान्छ होला एकचोटि भन्थ्यो, मलाई त त्यही याद आएको। कस्तो राम्रो यो, कति राम्रो रहेछ।
मलाई लागेन है।
राम्रो लागेन? ठिकै छ। उसलाई त एक्साइटमेन्ट नै हुँदैन, कस्तो खालको मान्छे अनरोमान्टिक यार। यही ल है ल, टर्न वाइज फोटो हुँदैछ। आजको दिन फेरि यस्तो दामी छ, यस्तो मजाको छ आजको दिन।
घरमा त अलिक
होइन घाम चाहिँ छैन, तर अलिकति कस्तो हुन्छ नि यो गुमुक्क परेको चाहिँ भइरहेछ। फेरि पनि हामी भएपछि त रमाइलो त्यसै पनि भइहाल्छ। हेलो बहिनी,
हेलो
आज नयाँ मान्छे चाहिँ हाम्रो ग्रुपमा यहाँ। कुन चस्मा लाउने?
जिनीको छ राम्रो छ त,
गुची लाउने हो कि सरोजनी लाउने हो कि यहाँनिर?
होइन मैले त्यो मलाई सानो
मेरो गुची छ है,
सानो हो त्यो, सानो हो। यो मेरो सानो ठुलो,
सानो भएको जिनीको
यो त मैले
यो
झोलामा छ क्या।
अनुहार ठुलो हुनेलाई म लगाउँ।
बेसी ठुलो छ।
मलाई साउन्ड जस्तै लाग्छ, ठुलो गर्नु।
अँ हो त्यो ठुलो छ, ठुलो त झन् राम्रो देख्छ त।
मेरो फोटो खिचिदिनु खै, टोपी ल्याउँदा एकचोटि।
गोवा फेरि, गोवा भाइ फेरि टोपीले चाहिँ गोवा त अब सम्झिने,
गोवा जानु सकिँदैन।
अब उ यहाँ पानी पोखरी भएको भए खतरा हुन्थ्यो।
पानी सम्झिने।
पछाडि मान्छे छ
लुइस भुटानको लाउँछ अरे हौ, गुचीको लाउँदैन।
भुटान हो फेरि,
गुची होइन।
अरू गुची लाउने म होइन।
हेलो हेलो गाइस, थाइल्यान्डबाट हो क्या हजुरहरू?
तपाईँ चाहिँ उयो होला के पो नापत्ता के के अरे?
थाइल्यान्डबाट सावादिका।
नाच्न नि आउँदैन हौ
चस्मा लगाऊ, चस्मा।
हामी त तर के सुन्नु नि, हामी त तर केटा थियौँ, यहाँ आएर केटी भएको है।
देखाउनु पर्छ, देखाउनु। ल चारजना छिटो पोज।
मरे अलिकति वरिपरि यो सँगै हो, त्यत्रो अलिकति यत्रो यत्रो राम्रो रहेछ।
कसले काटेको? हजुरले काटेको?
होइन, मैले आधा काटेको,
यो त आधी काटिसकेको थियो दिदीले काट्नुभयो यो आधै।
होइन होइन, हजुरले गरेको।
यसको आधा त गरेको छैन के,
बाज्नु लाग्यो यहाँनिर।
यसको आधा गरेको छैन। लाउरेको बुढी भने लाजको मर्ने।
लाउरेको बुढीहरू भनेर लाजको मर्दा यहाँ बाजेर उहाँ।
गर्दा पनि जान्दैन।
यता चाहिँ हाम्रो फ्रुट्सहरू यहाँनिर
केही डाइरेक्ट आउनु न।
होइन, डाइरेक्ट धेरै गर्न हुन, धेरै कुरा धेरै बस हुन्छ देख, बरु चुप्प लगाएर आनन्द।
झन्डै बाजे, अघि नै बनाउनु पर्ने रहेछ। होइन मैले भन्दै कहाँ यत्तिकै
त्यस्तै हुन्छ।
लर हौ बरु एकचोटि उता ड्याम ड्याम कुस्ती खेला बरु, यहाँ काट्न लागेको लड्न लाग्छन् त्यहाँ बरु। लर लर बरु जाऊ चौरमा एकछिन।
विशालले कुले दिदी र तारा दिदी बोलेको सुनेर घरमा आँखा आँखा छ
तारा तारा आऊ तारा, उनीहरूले एक पिस देऊ त।
खतरा है,
तर देखेन देखेन, मैले नदेख्ने खालके गर्दैछु लु।
बडी बिल्डर जत्तिकै आइरहेछ होला। अब छ नै अब के गर्ने आफ्नो
यहाँ चाहिँ हाम्रो यस्तो चल्दैछ, तर तपाईँ एकपल्ट रुइदिनु हौ।
होस् होला। भाइरल भइरहेको छु गाइस म।
अरे मजाको भयो।
ए भाइरल हुन्छ भनेर हेर्नु। यता त बस्ने ठाउँ पनि छैन यार।
यता हेर्नु न।
किन? ट्रलीको मुनि छ न।
म रोयो भने चाहिँ ग्रेसको कन्टेन्ट तिम्रो कन्टेन्ट मलाई डलर झार न त, त्यो म रोइदिइहाल्छु नि।
टेन्सन हो न।
डलर आयो आयो आमा हो, ऊ $3 आइसक्यो अरे म रोएको।
3 पुग्न आँट्यो, $3 पुग्न आँट्यो, पुग्नु आँट्यो, पुगेको छैन। $2 कुनै कति पैसा भइरहेको
अन्त पैसा आउँछ, पैसा आइसक्यो अरे हो।
आउँछ नि मजाले भयो भने होइन, मतलब चढी।
$3 भनेको त कति हो? 300 हुन्छ होला। गाइस हाम्रो चाहिँ पुरै प्रिपरेसन भइसक्यो। आज चाहिँ केही छैन, हाम्रो सिम्पल छ, चटपटे छ, एउटा केक छ, यो चाहिँ बच्चाहरूलाई पनि हुन्छ, अनि गर्ल्स डे आउट, अनि यहाँ फ्रुट्सहरू छ। यति नै हो। हामीले यो चाहिँ भर्खर रिल्स बनाएर यहाँनिर रेडी गरेको छौँ। गाह्रो साह्रो पऱ्यो यति बनाउनलाई नि। कस्तो राम्रो आएको छ यो हरियालीमा, दामी देखिएछ। ओ हामी चाहिँ यहाँनिर रमाइलो गर्दैछौँ। अनि यो चाहिँ मेरो आजको ओटिटी, यो चाहिँ मेरो आजको आउटफिट। अझै पछाडि
यसो नघोप्टाउनु।
खाऊ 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 खाऊ।
खायो
खाने अरे नि भन्नु यो गर्ने हो र?
ह्याप्पी डे आउट भन्दा भइगयो ल।
ल ल, ह्याप्पी डे भन्नु सक्यो छोरीलाई।
ह्याप्पी डे आउट भनौँ न, भइगयो।
रेडी मिल्छ।
ल, 1 2 3 go.
Happy day out. खाम।
म खाँदैन,
यतातिर मुर्दार हल्ने गर क्या पैसा।
मैले खाँदैन नि।
भनेको होइन, म त खाँदैन। Cheers गर। माथि उठाऊ।
छान्नुको केक देखेर झन्डै तर्सिएँ।
ए मिठो छ।
अनि
तेरी।
उसको चाहिँ नहेरेर बटरस्कच भनेको थिएँ। कति मिठो छ।
ए बाजेर बोल्नु ल।
छोरीले बोलाउँछ, काटिदिइहाल्नु।
ल जाऊँ बच्चाहरूलाई अब।
केटाकेटीहरू
होइन, केटाकेटीको यसो गर न।
यहाँ पार्कबाट कपाल लिएर गयो है।
केटाकेटीलाई काटेर
केटाकेटी
ल ल।
क्यामेरा पछाडि।
ल मरे कोक सक्यो। हाम्रो चाहिँ गाइज, हाम्रो चाहिँ क्यामेरा अगाडि मात्रै हो नि।
परेछ भन्ने बानी।
यहाँ हेर्नुहोस् त पछाडि लड्छ। केक खानु भयो भने यहाँ बच्चाको आमाहरू बच्चा लडेछ नि, यहाँ आमाहरू सब लडिसक्यो। त्यस्तो पनि हेर नि त्यहाँ।
एगै हुँदैन, यसमा एगै छ, बनाएर आएछ नि त।
प्लेट यहीँ छ बहिनी।
रेडी पार्नु पर्दैन, यसमा दिँदा नि हुन्छ।
केमा
यही केक हामीले काटेको ए, हामीले काटेको केकमा पनि छ, हुन्छ क्या। झन् खुसी भएर कपमा खान्छ।
अब हो त्यही गर्नु पर्यो।
समृद्धिलाई दिनु क्या, सबैलाई एक एकवटा दिनु, खुसी हुन्छ क्या।
पुग्दैन नि त बहिनी यो ग्लास भन्नु
यो सानोलाई दिउँ है।
ल आऊ बाबु आइज खान।
अझै यसमा बटरस्कचमा
धमाधम खुवाइ पियाइ हुँदैछ। अब खाइसक्यो, बच्चाहरू सुतेको छ त्यता। रियानले पो धेरै चटपटी खायो त, मिठो भएको छ? 2 प्लेट? अँ मात्रै 2 प्लेट। रिसाङ यता हेर त, अनुहार आम्मामामा के भएको त्यस्तो? अहिले रुख, अनुहार कस्तो भएको थियो? अब चाहिँ हामी खुवाइ पियाइ गरेर रिल्सको प्र्याक्टिस हुँदैछ यहाँनिर। लु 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 रिल्स भन त, सम्झाउ त।
भन्न अलिक छिटो गरौँ न हौ, नानीहरू उठिसक्यो।
अँ के अलिक छिटो गरौँ न। हामी चाहिँ खुवाइ पियाइ गरिसकेर रिल्सहरू बनाउँदै बसिरहेको छौँ। सुनिएन, मजा आयो, मजा आउँदैछ, रमाइलो हुँदैछ, दामी रमाइलो हुँदैछ।
मजा आउँदैछ।
फोटो खिचौँ न त, कसले खिचिदिन्छ त? नाइमाको मोबाइल मागेर ल्याउँ न त, टाइममा राखेर ल गरौँ न त।
होइन, यहाँ टाइमर राखेर गर्नु न।
मजा आउँदैछ, बच्चाहरू पनि खेल्दैछ। अहिले चाहिँ अलिक घाम ढल्क्यो अनि शीतल शीतल पनि हुँदैछ। कस्तो दामी फुल फुलेको यहाँ हेर्नुहोस् न, फुल फुलेको छ मजाले। हामी चाहिँ अहिले यही साइडमा छौँ, अझै उतापट्टि चाहिँ झन् ठुलो छ नि फोटोहरू खिच्ने, फुलहरू फुलेको छ अरे। अब त्यता पुग्नै बाँकी छ। हेलो रियान, आरोही, याङसान, यहाँ चाहिँ हाम्रो बच्चाहरू खेल्दैछ। मजा आएर है, लाइक एन्ड सब्सक्राइब। यहाँ छ अरू फुच्चा फुच्ची। रिसाङ आऊ, कस्तो दामी फुल फुलेको छ। रिसाङ हेलो, मजा आउँदैछ? बिहान हेर कस्तो बनाएर लिएर आएको, पसिनै पसिना भएको छ। अब चाहिँ हामी सामानहरू पुरा प्याक गरेर उठाएर त्यहाँ यो ठाउँबाट उता फुल फुलेको छ जस्तो लाग्यो, फुल फुलेकोहरू रहेछ त्यो पछाडि, अनि त्यतातिर जाँदैछौँ। यही साइडमा हो कि के हो? ए यहाँ रहेछ नि त झन् मेन चाहिँ। अब 5 बजी भइसक्यो। ल खिचौँ। कस्तो राम्रो रहेछ यता झन्। रियानले त यहाँ जाम जाम भन्थ्यो नि। हामी चाहिँ यहाँ माथि आइपुग्यौँ। कति राम्रो फुलहरू रहेछ यता। ल है साथीहरू, हामी चाहिँ यहाँनिर फोटोसुट हुँदैछ। यहाँ माथि आयौँ, यहाँ चाहिँ कस्तो राम्रो फुलबारी रहेछ। मिन्चुलाई के भयो है, कस्तो दामी रहेछ। ल बाबु त्यस्तो गर्ने होइन नि फुलमा। केटाकेटीलाई पनि खुब रमाइलो भएको छ त। अझ रियान पनि हो लडेको। ओइ को हो त्यो याङसान हो र? ल ल ल ल ल ल त्यसो अँ कपडा चाहिँ या दुईटा फेरि उत्रै उत्रै। ऊ अबे रियान त ठुलो मान्छे हुन्न। लु भयो, ल चलो काम काम गो, let's go. हो ल ल भयो, आऊ रिसाङ भयो के?
हामी चाहिँ यतै घुम्दैछौँ। अहिले त झन् टिलिलिली घाम लागेको छ। अघि त अलि हावा पनि चल्दै थियो, अहिले त झन् हेर्नु न गर्मी भयो। मजा आउँदैछ तर पुरा राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। हजुरहरू पनि यता नजिकै हुनुहुन्छ भने घुम्न आउनु होला नेहरू पार्क। हिँड याङसान अलि छिटो। ल हामी चाहिँ अहिले आइपुगेको छौँ। यो पानी यता फाउन्टेनको साइडमा, यहाँ फाउन्टेनहरू कस्तो राम्रो राम्रो रुखहरू। अनि यो पछाडि हेर्नुहोस् न, यो पछाडि झन् क्या दामी, त्यो पछाडि पनि कस्तो मजाको जग्गा रहेछ। नानीको आमाहरू बिजोग छ, खुट्टा दुख्यो, भोलि आफू त म्याराथन कुद्नुपर्ने, झन् गाह्रो छ। छिटो आऊ त गाइज, ठाउँै नपाएर त्यसमा बसेको रहेछ। यहाँ हेर न कति दामी, राम्रो मन पर्दैछ। रुन्ची रोएर यहाँ कति राम्रो हेर्नु ठाउँ रहेछ भित्रभित्र। हामी चाहिँ घुम्दैछ, यस्तो दामी दामी ठाउँ रहेछ है। अघि चाहिँ हामी थाहा नभएर उता छेउतिर बस्यो नि त, अनि अहिले यो भित्रभित्र घुम्दा त झन् दामी दामी ठाउँ रहेछ, यस्तो राम्रो लाग्यो।
मलाई कस्तो आइरहेछ।
बिजोग भयो बिजोग सबैजना। हिरोनी हो नि त हिरोनी। अब चाहिँ प्याकअप यहाँ ल्याऊ, म बोक्छु। त्यहाँ नि त नानी बस्नु पर्यो होला नि त। अब चाहिँ सामानहरू सबै प्याकअप भयो। यहाँ चाहिँ पार्क पनि रहेछ केटाकेटी खेल्ने। हाम्रो केटाकेटी खेलेर कहिले थाक्दैन, मम्मीहरू पनि थाक्दैन केटाकेटी खेलेर। रिल्स त अझै बनाउनै पाएन आज।
अब घर गएपछि रिल्स बनाऊ।
चल जाऊँ निक्लौँ। अब चाहिँ हामी फर्किँदैछौँ गाइस, घरतिर निस्किँदैछौँ। यहाँ बाटो यहीँ रहेछ, हाइवे नजिकै रहेछ, जाँदैछौँ। बाई बाई सोफिया, राम्रो मजा आयो। ल त्यो केटाकेटीलाई पकाउनुपर्छ होला हौ बहिनी, हेर्नु त। अँ क्याब म अहिले हेर्दैछु यहाँनिर।
आइपुग्छ कि यहाँ गेटमै मगाउनु पर्छ।
कुन गेटमा?
यो
अब जाउँ न त, बाहिर निस्क्यौँ न त।
सुनि कि अब बच्चाहरू।
बिहान चाहिँ गाडी लाग्यो भनेर अहिले चाहिँ हामी अटोमा फर्किँदैछौँ गाइस। यहाँ हेर्नु न, आम्मामा हैरान पऱ्यो। दिशा यता यता फोन झर्छ। गाडी गाडीमा गर्मी भयो रे, सबैलाई गाडी लाग्यो रे भनेर हामी चाहिँ अहिले चाहिँ अटो गरेर अनि जाँदैछौँ। उफ, केटाकेटीसँग हैरान परियो। ल ल यस्तो हालतमा हेर अनुहार हालत खराब। हेर नि त्यहाँ नाक कोट्याएको। ल आइपुग्यौँ। पेन लगा त बाबु। गाइज अब चाहिँ हामी थाकेर घर आइपुग्यौँ। यस्तो बेसी थकाइ लाग्यो, तर अलिक छिटै पनि आइपुग्यौँ। 6 मात्रै भर्खर बज्दैछ, घर आइपुग्यौँ हामी चाहिँ। पुरा मजा आयो। तर मेरो चाहिँ त्यो फेल्टर ह्याट भेटेन नि, छैन नि, पाइन। मेरो चाहिँ यस्तो छड्के ह्याटै हराएछ गाइज। हेर्नु न कहाँ पऱ्यो। अब अटोमा त छोडिनँ भन्छ, उहाँ कहाँ राखेको थिएँ के गरेको थिएँ बिर्से छैन, ह्याटै हराएछ, छुट्यो अब कतै। पानी भरेर ल्याएन बाबु यसमा। अनि त्यहाँ चाहिँ घुम्ने ठाउँ चाहिँ यति बेसी रहेछ, कत्रो ठुलो पार्क रहेछ कि हामीले चाहिँ त्यो पनि पुरै पनि घुमिसकेनौँ, अझै पनि अलिअलि घुम्यौँ। अब बच्चाहरू सबैको सानो सानो है, अनि बच्चाहरूसँग फेरि त्यो पनि गर्मी पनि भयो, मान्छे पनि पुरा भिड थियो। अनि अलिअलि अलिअलि भन्दा नि हामी निकै धेरै नै घुम्यौँ। भिडियोहरू चाहिँ अलिअलि बनाएको छु, त्यही हो। अनि मेरो भिडियो म आजको यहीँ गर्छु। Thank you for watching guys. हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सिनु होला। Bye bye everyone, thank you for watching. See you all in next vlog.